विरुद्ध, कुनै भाषा विरुद्ध होइन। अहिले चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ इजरायलमा लगायत संसारभरि नै आदिवासी जनजाति महासङ्घ एउटा हिन्दू धर्मको विरोधमा अनि बाहुन क्षेत्रीको विरोधमा भन्ने हिसाबले जुन प्रस्तुत भइरहेको छ, यो एकदम बिल्कुल गलत प्रचार भइरहेको छ। म यहाँ सम्पूर्णमा यो कुरा जानकारी गराउन चाहन्छु। हामीले भन्दै आएको जसरी हिन्दू धर्म हो, त्यसरी अरू धर्म पनि हुनुपर्छ। जसरी यो हामीले यो खस भाषा भनेका छौँ, जसरी खस भाषा हो, हाम्रो अरू भाषा पनि त्यसरी नै हुनुपर्छ। जसरी हाम्रो चाहिँ रातो साडी तिलहरी हो, त्यसरी नै हाम्रो चाहिँ नेवारी पोसाक, तामाङ पोसाक, गुरुङ पोसाकलाई नै त्यसरी नै हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी समान अधिकार खोजेका हौँ, हामी कसैको विरुद्धमा होइनौँ। त्यसमा चाहिँ हामी समान अधिकार खोजेका हौँ। यस अर्थमा हामीले चाहिँ एनआरएन इजरायल लगायत हाम्रो महामहिम राजदूतज्यू पनि यहीँ हुनुहुन्छ। हामीले अब समय समयमा उहाँहरूले पनि तिज मनाएर हामीले चाहिँ कहिलेकाहीँ निम्तो दिएका छौँ। यसको लागि हामी चाहिँ आभारी पनि व्यक्त गर्न चाहन्छौँ। यस अर्थमा म यो कुरा पनि उठाउन चाहन्छु भने कुनै कुनै समय राजदूतावासले जसरी तिज मनाएको छ, त्यसरी नै ल्होसार मनाएर हामीले बोलाउन सकियोस्। हामी यसको प्रतीक्षामा छौँ। एनआरएनले पनि तिज मात्र होइन, ल्होसार पनि मनायोस्। अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो, एनआरएन कुनै जातीय संस्था होइन। एनआरएनलाई कुनै एक जातिको मात्र चाहिँ धर्म संस्कृति नअँगालियोस्। एनआरएनले ल्होसार, म्हपुजा, साकेला जति पनि पर्व छ, उहाँहरू कुनै चाहिँ एउटा जातिको संस्था नभएकोले कुनै जाति विशेषको लागि अहिलेसम्म एनआरएनले हरेक वर्ष तिज मात्र मनाउँदै आएको छ। यो बिल्कुल गलत गरिरहेको छ। उहाँहरू सबैको जातिको हुनुहुन्छ भने उहाँहरूले यसपालि तिज मनायो भने अर्को पालि ल्होसार मनाउनुपर्छ भन्ने म उहाँहरूलाई चाहिँ एउटा चाहिँ सुझाव अनुरोध पनि गर्न चाहन्छु, किनभने उहाँहरू एक जातीय संस्था होइन, उहाँहरू हामी सबै मिलेर बनेको संस्था हो। उहाँहरूले एउटा मात्र चाहिँ संस्कृति मनाउने अधिकार उहाँहरूलाई छँदै थिएन। म यति चाहिँ यहाँ समक्ष राखेर म यो एनआरएनलाई चाहिँ एउटा अनुरोध मात्रै हो भन्न चाहन्छु र हाम्रो समय निकै गइसकेको छ। यति भन्दै म यहाँहरू सम्पूर्णमा पुनः एकचोटि आदिवासी दिवसको हार्दिक मङ्गलमय